जति पनि काङ्ग्रेस एमाले भनेर उफ्रिएका थिए नि, रास्वपाहरूलाई अथवा रास्वपाको फ्यानहरूलाई झोले झोले भनेर निस्किएका थिए। देख्यौ चुनावको स्थिति के भइरहेको छ है। हालसम्म 107वटा सिटमा अगाडि छ रास्वपा भने 7वटा सिट जितिसकेको छ। काङ्ग्रेस जम्मा 9वटामा अगाडि छ र 3वटा सिट मात्र जितेको छ भने एमालेको 0 जित भएको छ, 14वटामा भने अगाडि नै छ। Let's see, अब इलेक्सन हेर्दै जाउँ के हुन्छ। र नेकपामा 2वटा सिट जित भइसकेको छ भने 10वटामा अगाडि छन्। श्रम संस्कृतिमा चाहिँ 6वटामा अगाडि छ, जित अहिलेसम्म 0 छ। र राप्रपामा चाहिँ एउटा अग्रता छ र 0 जित छ, चलिरहेको छ। र प्रलोपामा एउटा सिट अगाडि छ, 0 जित। स्वतन्त्रमा 1 अग्रता छ, 0 जित छ भने अरू पार्टीहरू त 0 0 0 नै छन्, अग्रतामा पनि छैन, जितमा पनि छैन। हेर्दा अब अहिलेसम्म लाग्छ रास्वपाको सबै धेरै जस्तो सिट रास्वपाको आउने देखिएको छ। अब झोले भन्नेहरूको मुख बन्द गरेर राख्दा हुन्छ, किनभने जसलाई झोले भन्थ्यौ, जो झोले हो त्यसैले अरूलाई झोले भनेर नकार्थ्यौ नि। अब त्यो चाहिँ टुट्नेवाला छ, पत्ता साफ नै हुनेवाला छ। र रास्वपाले काम गरोस् नगरोस् मलाई केही मतलब छैन, बस यिनी पहिला जो जो म्युजिकल चेयर खेलिरहेको थियो यिनीहरू हट्नु पर्थ्यो, जुन हट्दैछन्, मात्र प्रचण्ड अगाडि आएको छ, होइन भने अरू सबै हट्दैछन्, त्यसमा नै खुसी छु। केही न केही काम त डेफिनेटली रास्वपाले गर्छ, गरेन्छ भने पनि नयाँ युग नयाँ जेनेरेसनहरूले राजनीतिमा आउनको लागि प्रेरणा मिल्नेछ र अगाडि बढ्नको लागि राजनीतिमा तिनीहरूलाई हौसला पनि मिल्नेछ र सिट पनि खाली हुनेछ भन्ने एउटा ज्वलन्त उदाहरण दिएको छ रास्वपाले। रास्वपालाई धेरै धेरै बधाई छ र आशा छ केही न केही यो 5 वर्षभित्रमा केही न केही, होइन धेरै हुन पनि जरुरी छैन, हुँदा पनि हुँदैन, त्यो सबैलाई थाहा भएकै कुरा हो। केही एकदमै छलाङ पनि मार्ने होइन, तर केही न केही कुरामा सुधार आइदियो भने डेफिनेटली अर्को 5 वर्ष पनि यिनीहरूले खान्छ जस्तो लाग्छ मलाई त।